विश्वासको यात्रा, धार्मिक यात्रा।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठ, तीर्थस्थल आदिको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी चाहिँ यस गोदावरीको जुन बाँडेगाउँ ललितपुरको गोदावरी स्थित झरुवारासी भन्ने स्थानमा रहेको सन्तानेश्वर महादेव उपस्थित भएका छौँ। र यो सन्तानेश्वर महादेव चाहिँ लगनखेलबाट करिब 7 किलोमिटरको दूरीमा रहेको छ र यो गोदावरीभन्दा केही वर रहेको छ। यो चाहिँ चापा गाउँबाट, ठैबटबाट, बाँडेगाउँ आदि ठाउँबाट चाहिँ सडक सञ्जाल हुँदै सजिलैसँग पुग्न सकिन्छ। र यो चाहिँ एउटा कैलाश पर्वतको शिखरमा रहेको छ यो मन्दिर। यो कैलाश पर्वत चाहिँ 366वटा सिँढी चढेर माथि उक्लिनु पर्ने हुन्छ र यो यसको लागि तीनतिरबाट भर्याङहरू राखिएको छ र 366वटा भर्याङ चढिसकेपछि सन्तानेश्वर महादेव मन्दिरमा पुग्न सकिन्छ। र यो स्थल अत्यन्तै प्राकृतिक एकदम रमणीय स्थलमा रहेको छ। हरियाली वन जङ्गलको बिचमा रहेको छ यो सन्तानेश्वर महादेव मन्दिर। र किंवदन्ती कथा अनुसार चाहिँ जुन विभिन्न ग्रन्थ र साथसाथै श्री स्वस्थानी कथामा वर्णन गरिए अनुसार चाहिँ श्री सतीदेवीको, श्री महादेवको अर्धाङ्गिनी सतीदेवीको चाहिँ उपल्लो ओठ पतन भएर यहाँ शक्तिपीठ उत्पत्ति भएर श्री सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहेको भन्ने चाहिँ यहाँ बताइन्छ, श्री स्वस्थानीमा व्याख्या गरिएको छ। र यस स्थलमा चाहिँ विभिन्न देवी देवताहरूले पनि आएर तपस्या गरेर वरदान प्राप्त गर्नुभएको भनिन्छ। र यहाँ विशाल एउटा शिला रहेको छ र शिवलिङ्गको आकारको यहाँ त्यस्तो केही पनि शिवलिङ्ग देखिँदैन। यहाँ एउटा विशाल प्रस्तर रहेको छ र त्यो प्रस्तरमा तीनवटा आकृति रहेको छ, गणेश, त्यस पछाडि शक्ति र शिवको आकृति मानेर सोही शिलालाई नै पुज्ने गरिएको छ। र यहाँ आइसके पछाडि सन्तान नभएकाहरूको चाहिँ सन्तान प्राप्ति हुने भनेर भनिएको छ। र यो चाहिँ धेरै व्यक्तिहरूको अनुभव भइसकेको पनि यहाँ बताइएको छ, बुझिएको छ। र यसरी सन्तान भइसकेकाहरूले सन्तान सुमार्गमा लागुन् र निसन्तान दम्पतिहरूले चाहिँ सन्तान प्राप्तिको कामनाका साथमा यहाँ आएर अभिषेक, पञ्चामृत अभिषेक लगायतका रुद्री पाठ पूजा आदि गरेमा सन्तान प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। र यो स्थललाई चाहिँ झरुवारासी भनिन्छ। झरुवारासी यो नाम रहनुमा पनि एउटा पौराणिक कथा रहेको छ, जसअनुसार चाहिँ विभिन्न 12वटा राशिले यस स्थलमा आएर चाहिँ तपस्या गरेको भएर चाहिँ यसलाई चाहिँ झरुवारासी अर्थात् राशि चाहिँ झरेको भनेर चाहिँ झरुवारासी नाम रहन गएको भन्ने किंवदन्ती रहेको छ। र यो स्थलमा चाहिँ विभिन्न चाडपर्वहरू श्री स्वस्थानी व्रत कथाको अवसरमा चाहिँ अत्यन्तै महिनाभरि नै भिड लाग्ने गर्दछ भने श्रावण महिनामा पनि बोलबम यात्री का साथसाथै अन्य धर्म अरू अन्य भक्तहरूको पनि अत्यन्त उल्लेख्य मात्रामा भिड रहने गर्दछ। श्रावणको सोमबार चाहिँ यस ठाउँको लागि विशेष नै हुने भयो। र अन्य तिथि तथा पर्व विशेष बाला चतुर्दशी, शिवरात्रि, अक्षय तृतीया लगायतका पर्वहरूमा यहाँ उल्लेख्य मात्रामा दर्शनार्थीहरूको भिड रहने गर्दछ र धेरै टाढा टाढाबाट यहाँ भक्तजनहरू, श्रद्धालुहरू आफ्नो श्रद्धा व्यक्त गर्दै यस मन्दिरमा उपस्थित रहने गर्नुहुन्छ। र अबको क्रममा हामी यस मन्दिरबारे यहाँलाई विस्तृत जानकारीका साथसाथै यो मन्दिरको के कस्तो विशेषता रहेको छ यावत विषयमा रहेर हामीले कुराकानीका साथसाथै यहाँलाई दर्शन पनि गराउन गइरहेका छौँ।
सन्तानेश्वर महादेवको मन्दिर गोदावरी नगरपालिका झरुवारासी कैलास पर्वतमा रहेको छ। मन्दिर लगनखेलबाट करिब 7 किलोमिटर दक्षिण पूर्वमा पर्दछ। ललितपुरको चापा गाउँको वज्रबाराही हुँदै त्यस्तै गोदावरी जाने बाटोको ठैब बाँडेगाउँ र धापाखेलबाट सडक सञ्जाल हुँदै सन्तानेश्वर महादेव मन्दिर सजिलै पुग्न सकिन्छ। समुद्री सतहबाट 1507 मिटरको उचाइमा रहेको यो मन्दिर रमणीय प्राकृतिक वातावरणले सजिएको छ। यस मन्दिर अवस्थित कैलाश पर्वतको शिखरसम्म पुग्न फेदीबाट 366वटा सिँढी पार गर्दै करिब 100 मिटर उकालो चढ्नु पर्दछ। मन्दिरको गर्भगृहमा सन्तानेश्वर महादेव शिला स्वरूपमा विराजमान रहनु भएको छ। गर्भगृहमा रहेको शिला तीन भागमा विभाजित रहेको छ। पहिलो गणेश, दोस्रो सन्तानेश्वर महादेव र तेस्रो शिलालाई पार्वती मानी पूजा गर्ने गरिएको छ। छेउमा दुईवटा शिला दायाँ बायाँ रहेका छन्। ती शिलाहरूलाई नन्दी र भृङ्गी मानिएको छ। त्यस्तै मन्दिर परिसरमा अर्को एक शिला पनि रहेको छ। नाग आकृतिको उक्त शिलालाई बासुकी नागको रूपमा पूजा गर्दै आइएको छ। दर्शकवृन्द, अहिले हामी चाहिँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर सन्तानेश्वर मन्दिर आइपुगेका छौँ। यो मन्दिर चाहिँ झरुवारासी, ललितपुरको झरुवारासी भन्ने स्थलमा रहेको छ र समुद्री सतहबाट करिब 507 मिटरको उचाइमा रहेको यो स्थल अत्यन्त रमणीय छ र यो पर्वत नै एउटा शिवलिङ्गको आकारको रहेको छ र शिवलिङ्गको आकारमाथि फेरि अर्को यो शिवलिङ्ग सन्तानेश्वर महादेव ज्योतिर्लिङ्ग यहाँ रहनु भएको छ र हामीले यहाँलाई अहिले ज्योतिर्लिङ्गको दर्शन गराइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ मेरो दाहिनेपट्टि यहाँ एउटा विशाल शिला रहेको छ र जहाँ चाहिँ सन्तानेश्वर महादेव भनेर उक्त शिलालाई पुज्दै आइएको छ। शिलामा तीनवटा खण्डहरू देख्न सकिन्छ। यहाँ यो खण्डलाई चाहिँ गणेश भनिन्छ भने यहाँ सन्तानेश्वर महादेव हुनुहुन्छ भने यहाँ माता शक्ति गौरी पार्वतीजी हुनुहुन्छ। र यसरी यो स्थल चाहिँ श्री स्वस्थानीमा वर्णन गरे अनुसार चाहिँ यो स्थलमा चाहिँ देवाधिदेव श्री महादेवले आफ्नी प्रिय अर्धाङ्गिनी सतीदेवीले जब यज्ञको जुन दक्ष प्रजापतिको यज्ञ कुण्डमा फाल हालेपछि उहाँले प्राण त्याग गरेपछि श्री महादेवले उक्त मृत शरीरलाई चाहिँ लिएर विभिन्न स्थलमा भ्रमण गर्ने क्रममा चाहिँ उहाँ विरक्त भएर एकदम पीडित भएर चाहिँ उहाँ विभिन्न स्थलमा भ्रमण गर्ने क्रममा चाहिँ विभिन्न स्थानमा सतीदेवीको अङ्गहरू चाहिँ पतन हुँदै गलित हुँदै खसेको र त्यहाँबाट शक्ति पीठ उत्पत्ति भइकन ज्योतिर्लिङ्ग उत्पत्ति भएको हामीले कथाहरू पाउँछौँ। र यस स्थलमा आउँदाखेरि चाहिँ भगवती सतीदेवीको उपल्लो ओठ पतन भएर यहाँ चाहिँ सन्तानेश्वर ज्योतिर्लिङ्ग उत्पत्ति हुनुभएको व्याख्या गरिएको छ र यहाँले सन्तानेश्वर भगवानको यस कार्यक्रमबाट चाहिँ दर्शन गर्न सक्नुहुनेछ, दर्शन गरिरहनु पनि भएको छ। र यसरी भगवान सन्तानेश्वर महादेव चाहिँ जगतको पिता हुनुहुन्छ र उहाँका लागि हामी सबैजना प्राणी, कीट पतङ्ग भुसुना मनुष्य सबै हामी चाहिँ उहाँको सन्तान छौँ। यसरी भगवान सन्तानेश्वर महादेवले त्यतिकै पनि सबै सन्तान भक्तजनहरूको रक्षा गर्नुहुन्छ, उहाँहरूले चाहिँ कल्याण गर्नुहुन्छ। तथापि विशेष गरी निसन्तान हुनेहरूले चाहिँ यहाँ आएर भगवानसँग चाहिँ यहाँ रुद्राभिषेक लगायतका यहाँ उपचार, पञ्चामृत अभिषेक लगायतका उपचार पूजा गरेर चाहिँ प्रार्थना गरेको खण्डमा निसन्तान दम्पतिले एकदम शीघ्र नै सन्तान उहाँलाई प्राप्ति हुने बताइएको छ। र यो विभिन्न भक्तजनहरूबाट पनि हामीले यी कुराहरू चाहिँ जानकारी लिइसकेका छौँ, प्रमाणित पनि भइसकेको छ। र यसरी श्रद्धा भक्ति विश्वासको साथमा यहाँले भगवान सन्तानेश्वरको आराधना गर्नुभयो भने निसन्तान दम्पतिहरूलाई निश्चय नै सन्तान प्राप्त हुने बताइएको छ भने कसैका सन्तानहरू चाहिँ कुलतमा लागेका छन्, बिग्रिरहेका छन् भने पनि यहाँ आएर प्रार्थना गर्नुभयो भने सन्तानहरू चाहिँ सुमार्गमा लाग्ने पनि बताइएको छ र हामीले यहाँलाई भगवान सन्तानेश्वर महादेवको दर्शन गराइरहेका छौँ। दर्शकवृन्द, धार्मिक ग्रन्थ अनुसार श्रीमहादेवकी प्रिय अर्धाङ्गिनी भगवती सतीदेवीको अंग पतनबाट पीठ उत्पत्ति हुने क्रममा नेपालको ॐकारेश्वरमा पुग्दा सतीदेवीको उपल्लो ओठ पतन भएको धार्मिक मान्यता रहेको छ। ॐकार पीठ मातृकादेवी पुर्णोदरी योगिनी श्री सन्तानेश्वर महादेव उत्पत्ति भएको श्री स्वस्थानी ग्रन्थमा उल्लेख रहेको छ। यस स्थानको नाम झरुवारासी रहनुमा पनि एउटा रोचक कथा रहेको छ। जसअनुसार पौराणिक कालमा 12वटा राशिहरू यस स्थानमा झरी शिवजीको तपस्या आराधना गरेको हुनाले यस स्थानको नाम झरुवारासी रहेको भन्ने जनविश्वास छ। पौराणिक किंवदन्ती अनुसार द्वापर युगमा श्री कृष्णले सन्तान प्राप्तिको लागि यहाँ आएर शिवजीको आराधना गरे पश्चात सन्तान प्राप्त भएको आख्यानहरू पनि भेटाइन्छन्। श्री महादेवको मन्दिरमा पूजा आराधना सहितको रुद्राभिषेक गर्नाले निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुने, भविष्य उज्जवल हुने, सुयोग्य जीवनसाथी प्राप्त हुने आदि मनोकांक्षाहरू पूर्ण हुने जनविश्वास रहेको छ।
सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर। हामी जति पनि संसारमा जन्मिएका छौँ, चराचुरुङ्गीदेखि लिएर मनुष्यसम्म उहाँकै सन्तान। जुन बेला सतीदेवी सती जानुभयो, त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा उपल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो भन्ने किंवदन्ती हाम्रो स्वस्थानीमा, श्री स्वस्थानीमा र शिवपुराणमा पाइन्छ। म यो टिभी च्यानलद्वारा चाहिँ म के भन्न चाहन्छु, निसन्तान दम्पतिको लागि सन्तानेश्वर र भएका सन्तानको लागि सुसन्तान होस् भन्नको लागि सन्तानेश्वर महादेव र निसन्तान दम्पतिको लागि रुद्राभिषेक गर्नुहोस्, पूजाआजा गर्नुहोस्, एकचोटि यहाँहरू दर्शन गर्नुहोस्, अवश्य हजुरको सन्तान हुनेछ, निसन्तान रहनुहुने छैन हजुरहरू।
यस मन्दिरमा श्रावण महिनामा श्रावणी मेला, बोलबम, हरितालिका तीज, ऋषि तर्पणी, रक्षाबन्धन, दशैं, तिहार, बाला चतुर्दशीका दिन सतबी छर्ने कार्यक्रम, श्री स्वस्थानी व्रत अवधिभर शिवपुराण व्रतबन्ध कार्यक्रम, शिवरात्रि, अक्षय तृतीया, गुरु पूर्णिमाको दिन लगायत अन्य दिनहरूमा विविध धार्मिक कार्यक्रमहरू हुँदै आइरहेको छ। यी दिनहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गरेको छ।
वैशाख महिनामा वैशाख 1 गते विशेष पूजाआजा आदि इत्यादि हुन्छ। त्यस पछाडि श्रावण महिनामा बोलबम मेला, माघ महिनामा शिवपुराण, जहिले पनि श्री स्वस्थानी पर्वमा यहाँ चाहिँ शिवपुराण लाग्ने आदि इत्यादि हुन्छ। जनै पूर्णिमामा रक्षाबन्धनको दिन जनै लगाउने, रक्षाबन्धन डोरा लगाउने आदि कार्यक्रम छन्। जस्तै शिवरात्रिमा भयो, यी माघ महिनामा माघे सङ्क्रान्तिमा यी पर्वमा चाहिँ हाम्रो यहाँ पूजाआजा विशेष गरेर भिडभाड मेला लाग्ने गर्छ।
मन्दिरमा दैनिक रुद्राभिषेक, पूजा, आरती आदि नियमित रूपमा सञ्चालन हुँदै आएको छ। यहाँ नियमित रूपमा शिव भजन, रामायण भजन आदि सञ्चालन हुँदै आएको छ।
नित्य पूजा यहाँ जहिले पनि बिहान आरती, पुष्पाञ्जली, नित्य पूजा अनि त्यस पछाडि भजन कीर्तन हुन्छ शुभ बिहान, त्यस पछाडि बेलुका सन्ध्या आरती पूजा हुन्छ।
मन्दिर परिसरमा श्री स्वस्थानीको मन्दिर, कालो भैरव, बासुकी नाग, हनुमान, 64 शिवलिङ्ग, बसाहा, गणेश, सरस्वती, दुर्गा, कृष्ण, विष्णु आदि लगायतका विभिन्न देवदेवीका मूर्तिहरू स्थापित रहेका छन्। तीर्थस्थल अनि मठ मन्दिरहरूको भ्रमण तथा दर्शनले व्यक्तिमा सकारात्मक ऊर्जा प्रदान गर्ने र साथसाथै अध्यात्मको उदय गराउने विश्वास गरिन्छ अनि अध्यात्मले मानिसलाई नैतिकवान, चरित्रवान बनाउन मद्दत गर्दछ।
धर्म भनेको एउटा विशाल, धेरै गहिरो, धेरै पौराणिक कुराहरू हो। त्यसमा म विज्ञ होइन है बाबु, तर मलाई के लाग्छ भनेदेखि मान्छेको यो आस्थाको कुरा हो, विश्वासको कुरा हो र आस्था र विश्वासमा नै यो दुनियाँ चलिरहेको हुन्छ, 14 भुवन चलिरहेको हुन्छ। अब उसमा वेदमा नै, ऋग्वेदमा वेदहरूमा नै के भन्छ भनेदेखि चाहिँ वेदः शिवो शिवो वेदः वेदो नारायणः साक्षात् पनि भन्छ। अनि ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् दुनियाँभर भन्छ। अब यहाँ अनेक कुराहरू गरेको छ, तर के भयो भने अहिलेको संसारमा मान्छेहरू धेरै धर्मप्रति धेरै आस्था राख्ने मान्छेहरू धेरै भएका छन्। त्यो केले त भन्दाखेरि यो कलियुगको जगजगीले गर्दाखेरि होला। अब यो चाहिँ धर्म, भाषा, इतिहास भन्ने चिज हरेक राष्ट्रको एउटा चाहिँ त्यो टेक्ने समाउने हाँगाहरू हुन्छन्। यो चाहिँ यो जग हो। यो जग चाहिँ नबिग्रियोस्, नभत्कियोस्, नचर्कियोस्, ढाँचा नफाटोस् भनेर धेरै मान्छेहरू यसमा लागेका छन्। र यो चाहिँ एकदमै मेरो लागि मैले हेर्दाखेरि सौभाग्यको कुराहरू नेपाल र नेपाली कुराहरू र समस्त विश्व हिन्दू जगतको लागि, मानवताको लागि मात्रै। फेरि हाम्रो चाहिँ धर्म भन्ने चिज कस्तो हो भनेदेखि चाहिँ यो वसुन्धैव कुटुम्बकम भन्ने हामी त्यसो विश्वास गर्ने, प्राणी मात्रले विश्वास गर्ने, यो चाहिँ आदि अनादि कालदेखिको एउटा चाहिँ मैले अघि भने नि वेदो नारायण साक्षात् भनेको भगवान्, वेद भनेको नि भगवान् आफै हो, शिव भनेको होइन पुराण इत्यादि इत्यादि कुराहरू छन्। यसमा गहिराइमा गएर साध्य हुँदैन, तर यसमा चाहिँ एउटा चाहिँ आस्था राख्ने, धर्म राख्ने भन्ने त्यसले चाहिँ एउटा चाहिँ लक्षण रेखा खिचेको हुन्छ र त्यसले यो पापप्रति, अत्याचार अनाचारप्रति गर्न चाहिँ अलिकति त्यसले सङ्कुचित राख्छ र त्यसबाट चाहिँ बच्दछ। र अहिलेको यो कलियुगको जमाना भनेको चाहिँ के हो भनेदेखि चाहिँ विद्या विवादाय धनं मदाय शक्ति परेषां परपीडनाय खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय पनि भन्छ। अहिलेको यो कलियुगको जुन संसार धपक्क बलेपछि चाहिँ भगवान्ले नि के भन्छ भनेदेखि चाहिँ अहिलेको संसार चाहिँ विद्या विवाद आएर हरेक विद्याहरूलाई, वेदलाई, पुराणलाई, पौराणिक कथा उपनिषदहरूलाई पनि वाद विवादमा ल्याइदिने कि कलियुगमा चाहिँ त्यस्तो त्यो राक्षसीपन आउँछ, जेलाई पनि विवादमा ल्याइदिने होइन। विद्या विवादाय धनमदाय, अलिकति धन हुनसाथ त्यो धनले मातिएर त्यो चाहिँ मनपरी गर्ने, जे पनि गर्न सक्ने होइन। विद्या विवादाय धनमदाय शक्ति परेशान परपीडनाय, अलिकति शक्तिमा पुग्न साथ अरूहरूलाई चाहिँ पीडा दिने, अरूहरूलाई चाहिँ सताउने, दुःख दिने होइन। अनि त्यसको चाहिँ फुर्ती फार्ती गर्ने, सबैलाई सताउने, विद्या विवादाय धनमदाय शक्ति परेशम परपीडनाय। त्यस्तो अवस्थामा पनि धर्मप्रति लाग्ने मान्छेहरू, यस्तो मान्छेहरू यस्तो पनि हुन्छन् जसले चाहिँ खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय, यसको ठिक विपरीत गर्ने मान्छेहरू अहिले जुन जमर्कोमा आएका छन् त्यसले चाहिँ खलस्य साधो विपरीत, यसको ठिक विपरीत भनेको यो पीडा दिने, अर्कालाई चाहिँ गाली गलोज गर्ने, धनको चाहिँ मातिएर चाहिँ उ गर्ने, यसको चाहिँ ठिक विपरीत गर्ने मान्छेलाई चाहिँ विभेद खलस्य साधो विपरीत मेद ज्ञानाय दानाय च रक्षणाय, अज्ञानीहरूलाई ज्ञान दिने, वेद पुराणका चाहिँ भाषा अनुसार यसको धर्म कर्मप्रति लगाउने, आफ्नो कर्तव्यप्रति प्रतिबद्धता गर्ने होइन। धन कमाएपछि चाहिँ गरिबहरूको संरक्षण गर्न, रक्षा गर्नलाई चाहिँ खान नपाउने खान दिने होइन, ऋषि मुनि ब्राह्मण इत्यादिहरूलाई भोज भत्तेर गराइदिने, धर्म कर्ममा लाग्ने र अनिखेर चाहिँ संरक्षण शक्तिमा पुगेपछि गरिबहरूको निमुखाहरूको चाहिँ संरक्षण दिने, त्यस्तो अवस्थामा अहिले लागेको छ। र यो सन्तानेश्वर महादेवमा आइसकेपछि यस्तै कुरा खलस्य साधो विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय, यस्तै भावनाले परिपूर्ति भएका मानिसहरू नेपालीहरू चाहिँ फेरि एकपल्ट चाहिँ प्रस्फुटित हुन जाउन् र वेद पुराणको अद्वैतोत्तर मान्छेहरू लागुन् र संसारबाट पाप भनेको नष्ट भइजाओस् होइन, संसारबाट पापहरूको नष्ट होस् भन्ने त्यही हिसाबबाट सन्तानेश्वर महादेवको पनि एउटा चाहिँ उत्पत्ति भएर धर्म कर्ममा लागुन् र त्यो चाहिँ पापबाट नष्ट गरेर संसारका मानिसहरू चाहिँ एकदम सबै चाहिँ के भन्छ सदाचारप्रति होइन, आफ्नो चाहिँ चरित्रप्रति होइन, सबैको भलो गर्ने, सबैको भलो चिताउने, सबैको राम्रो गर्ने होइन, सबैको दुःखदायीमा सहभागी हुने, त्यस्तो किसिमको एउटा चरित्र निर्माण गर्ने एउटा थलो बनोस् सन्ताने महादेवहरूले चाहिँ त्यस्तो चाहिँ एउटा चाहिँ विद्या दियोस् सम्पूर्ण मानिसहरूलाई भनेर जुन यो सन्तानेश्वर महादेवको अध्यक्षज्यू लगायत यहाँको टिमले तपाईँहरूले जे गर्न लाग्नु भएको छ यो चाहिँ मैले हेर्दाखेरि प्रशंसनीय छ र नेपालको सन्दर्भमा मात्र विश्व जगतकै सन्दर्भमा भगवान् भनेको चाहिँ विश्वासको आधार हो त्यो है। यसमा चाहिँ तपाईँहरूले यो जुन गर्नुभएको छ त्यसको लागि मलाई खुसी लाग्यो। धेरै धेरै धन्यवाद। र
प्यागोडा शैलीमा निर्मित सन्तानेश्वर महादेव मन्दिर दुई तलाको रहेको छ। मन्दिरको शीर्ष भागमा एक ठूलो र अन्य गरी कुल 5वटा गजुरहरूका साथै त्रिशूल र डमरू पनि स्थापित रहेको छ। मन्दिरको छाना तामाको पाताबाट छाइएको छ। मन्दिरको दुईवटै तलामा नै टुँडाल र कुशल जोडेर आँखी झ्यालाकृति बनाइएको छ। मन्दिरमा धातु पाताकै झल्लर राखिनुका साथै नुपुर घण्टाहरू पनि जडान गरिएका छन्। काष्ठहरूद्वारा मन्दिर अत्यन्तै सुन्दर अनि आकर्षक बनाइएको छ। मन्दिरको विकास र सम्वर्धनमा विक्रम सम्वत 2047 सालमा सन्तानेश्वर महादेव संरक्षण तथा सम्वर्धन सेवा सङ्घको गठन गरी कार्य गर्दै आइरहेको छ। यस सङ्घका वर्तमान अध्यक्षमा इन्जिनियर विनोद खड्का रहनु भएको छ। भौतिक एवं सांस्कृतिक विकासका लागि विभिन्न समयमा महायज्ञको आयोजना गरी सङ्कलित दान रकमबाट विभिन्न भौतिक संरचना, सिँढी आदिको निर्माण कार्य सम्पन्न भइसकेका छन्। साथै सन्तानेश्वर महादेव मन्दिर परिसरको बृहत विकासको लागि गुरु योजना तयार गरिएको छ। सो गुरु योजना अनुसार चरणबद्ध रूपमा हाल निर्माण कार्यहरू भइरहेका छन्। समितिले शिव पार्वतीको मूर्ति, योग तथा ध्यान केन्द्र, भक्ति सङ्गीत पाठशाला, प्रवचन स्थल, भजन मण्डल, बगैँचा, वनभोज स्थल, उपत्यका लगायत प्राकृतिक हिम श्रृङ्खला समेतको अवलोकनका लागि भ्यू टावर, गरिब र अशक्त वरिष्ठ नागरिकहरूका लागि वृद्धाश्रम एवं शारीरिक अशक्तताका कारण सिँढी चढेर स्वयं मन्दिर परिसरमा पुग्न नसक्ने श्रद्धालुहरूका लागि विद्युतीय रेल सेवा उपलब्ध गराउने महत्त्वपूर्ण कार्यलाई अगाडि बढाइरहेको छ। स्थानीयहरूको सक्रिय सहयोग र सहभागितामा सम्पन्न भएको यो मन्दिर एउटा उदाहरणको रूपमा लिन सकिन्छ। मन्दिर अवस्थित स्थल 150 रोपनी क्षेत्रफलमा फैलिएको कैलाश पर्वतलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना अनुसार विभिन्न धार्मिक जन्य फलफुल तथा जडीबुटीका बिरुवाहरू रोपण गर्ने गरिएको छ। प्रत्येक वर्ष नै विशेष कार्यक्रमको आयोजना गरी विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा भव्य रूपमा वृक्षारोपण हुँदै आएको छ।
हामीले सन्तानेश्वर महादेव मन्दिरमा 2068 सालमा एउटा बृहत्तर गुरु योजना बनायौँ। उक्त गुरु योजना अनुसार चाहिँ नि वृक्षारोपण कार्यक्रम पनि एउटा गुरु योजनाभित्र पर्छ होइन। त्यो चाहिँ 2069 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष श्रावणको तेस्रो हप्ता चाहिँ नि वृक्षारोपण कार्यक्रम गर्दै आएका छौँ, जसमा चाहिँ नि सन्तानेश्वर मन्दिरको 150 रोपनी जग्गामा यो विभिन्न धार्मिक जातका फलफुलका बिरुवाहरू 35 जातका हामीले छनौट गरेका छौँ र त्यो बिरुवाहरू चाहिँ नि हामीले रोप्दै आएका छौँ। र यस वर्ष पनि सन्तानेश्वर महादेव मन्दिरमा 2077 सालको यो श्रावणको तेस्रो सोमबार आज जनै पूर्णिमाको दिन हामीले श्री सन्तानेश्वर महादेव मन्दिरको यो 108 रुद्राक्षको बिरुवा रोप्ने एउटा योजना बनायौँ र सन्तानेश्वर महादेवको यो पूर्वपट्टि भागमा श्री सन्तानेश्वर रुद्राक्ष वाटिका नामाकरण गरेर 108वटा रुद्राक्ष बिरुवा अहिले रोप्दैछौँ। जुन चाहिँ नि 108 बिरुवा रोप्नको लागि भक्तजनहरूलाई हामीले आह्वान गऱ्यौँ र विशेष अतिथिहरूको पनि आह्वान गरेर गुरुवरको मन्त्रोच्चारणसहित हामीले 108 यो धार्मिक 108 रुद्राक्षको बिरुवा यस वर्ष रोप्न लागेका छौँ। हामीले यो खासै तपाईँले भन्नुभएको चाहिँ नि बिरुवा रोप्ने, वृक्षारोपण गर्ने, यो प्रत्येक वर्ष वृक्षारोपण मात्र गर्ने, त्यसको हुर्काउने चाहिँ नि कमै छ। तर हामीले चाहिँ नि एउटा यो रुद्राक्ष वाटिका संरक्षण समिति एउटा उपसमिति गठन गरेका छौँ सुदीप केसीको नेतृत्वमा। र हामीले के गरेका छौँ भने यो लगाएको 108 बिरुवा हामीले कसै पनि हुर्काउने भनेर एउटा प्लान बनाएका छौँ र यसको हेरालो राखेको छौँ। यसलाई कसरी चाहिँ नि यसको संरक्षण गर्ने, यदि यो बिरुवा बाइदवे मऱ्यो भने पनि अर्को बिरुवा लिएर आएर रोपेर यसलाई हुर्काउने भनेर एउटा प्लानै बनाएको छौँ। हामीले हुर्काउँछौँ र यो हुर्काउनुको अर्थ अर्को एउटा हामीलाई के छ भने सन्तानेश्वर महादेव मन्दिरमा अब यसको चाहिँ नि 5-7 वर्षपछि यो फल्न थाल्छ, फलेपछि यसको त रुद्राक्ष फलिसकेपछि यसको आम्दानी त सुरु हुन्छ नि। त्यो भएको कारणले सन्तानेश्वर महादेव ल मन्दिरलाई चाहिँ नि यो समितिलाई चाहिँ आयस्रोत पनि बढ्छ भन्ने एउटा परिकल्पना गरेर आर्थिक चाहिँ नि उपार्जनको लागि यो कार्यक्रम पनि ल्याएको हो हामीले।
अहिलेको जमानामा भने गो ग्रिन, हामीले प्रकृतिलाई संरक्षण गर्नै पर्छ, होइन भनेदेखि अझ हामीले चाहिँ हाम्रो त जीवन खत्तम नै भइसक्यो, अब हाम्रो आउने भावी सन्ततिहरूको पनि हामीले सक रक्षा गर्न सक्नुपर्छ। र अहिलेको जमानामा हामी सबै एक ठाउँमा पृथ्वीमा भएका मानिसहरू एक ठाउँमा बस्यौँ भने यो प्रकृतिलाई हामीसँग we got the tools and त्यो टेक्नोलोजी To protect and preserve the environment that has been established over millions of years. त्यो चिजलाई अहिले चाहिँ डिजास्टर भइरहेको छ, त्यो इकोलोजिकल डिजास्टर भइरहेको छ, इकोलोजिकल कोल्याप्स हुन लागेको छ। त्यसलाई हामीले बचाउनको लागि यो चाहिँ सानो एउटा सहयोग गरेको र यो कुरा चाहिँ गो ग्रिन अब हामी गर्नै पर्छ, यसको अर्को उपाय नै छैन। त्यस कारणले त्यही समय उसको कारणले चाहिँ आज हामी यो बिरुवा रोपाइँ कार्यक्रममा यो देशभरि हामीले चाहिँ जति सक्दो त्यो गर्दै लगेको छ, नाकोचले त्यसलाई चाहिँ अलि अगाडि बढाइरहेको छ। धेरै धेरै धन्यवाद है।
पर्वतको फेदीबाट उकालो चढ्दै जाँदा केही गाह्रो महसुस भए पनि मन्दिर परिसर पुगेपछि भगवान सन्तानेश्वर महादेवको दर्शन र माथिबाट देखिने काठमाडौँ उपत्यकाको रमणीय दृश्य अवलोकनले सबै थकानहरू पलभरमै समाप्त हुन पुग्दछ। सन्तानेश्वर महादेव तथा मन्दिर परिसर शिवजीको भक्तिभाव राख्ने भक्तजनका लागि त महत्त्वपूर्ण छँदैछ, साथसाथै यो स्थल शान्तिप्रेमी, प्रकृति प्रेमी र पर्यावरणमा रुचि राख्ने जो कोही मनुष्यका लागि पनि एक महत्त्वपूर्ण र आकर्षक केन्द्रको रूपमा रहेको छ। भगवान श्री सन्तानेश्वर महादेवले हामी सबैको कल्याण गरून्।
दर्शकवृन्द, तपाईँ श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रामा रहनुभएको छ र हामीले यस कार्यक्रम अन्तर्गत रहेर विभिन्न मठ मन्दिरहरू, तीर्थस्थलहरू, देवालय, शिवालय, शक्तिपीठहरूको यहाँलाई दर्शन गराउँदै आएका छौँ र उक्त स्थलको बारेमा विस्तृत जानकारी हामीले सकेसम्म भ्याएसम्मको साधन स्रोतले यहाँहरूमा आज हामीले चाहिँ अवगत गराउँदै आएका छौँ। र यसै क्रममा आज चाहिँ हामी यस ललितपुरको झरुवारासी स्थलमा रहेको प्रसिद्ध सन्तानेश्वर महादेव उपस्थित भएर सन्तानेश्वर महादेवबारे यहाँलाई हामीले विस्तृत जानकारी गरायौँ। श्रद्धा, भक्ति, विश्वासको यात्राबाट क्यामेरामा प्रदीप तामाङका साथमा हामी सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।